आर्थिक वर्ष २०७७-७८ को बजेटमाथिको राजस्व र व्यय अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरुले बजेट कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। सत्तारुढ दल र प्रतिपक्षी दलका सांसदहरुले बजेट कार्यान्वयनमा चुनौती औँल्याएका हुन्। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र पाण्डेले बजेट महत्वाकांक्षी नभए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष २०७७-७८ को राजस्व र व्यय अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले देशको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै आएको बजेट महत्वाकांक्षी नभए पनि बजेटको स्रोतहरूको अभावका कारण चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा छुट्याइएको बजेट खुम्चिएको बताउनुभयो। चालु आर्थिक वर्षमा 28% मात्रै पुँजीगत खर्च भएकोले यसले कार्यान्वयन क्षमता कमजोर रहेको प्रश्न पारेको उहाँको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनमा यस्तो अवस्था आउन नदिने गरी काम गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। बजेटमा 8 खर्ब 90 अर्ब राजस्व उठाउने र चालु खर्च 9 खर्ब 49 करोड खर्च गर्ने उल्लेख छ। अर्थात् बजेटमा चालु खर्च धान्न पनि झन्डै 60 अर्ब रुपैयाँ आवश्यक रहेको पाण्डेको भनाइ छ।
8 खरब 90 अरब रुपियाँ राजस्व उठाउँछु भनेको छ र चालु खर्च चाहिँ 9 अरब 49 करोड, 9 खरब 49 करोड चाहिँ भनेको छ। यस हिसाबले हाम्रो राजस्वले करिब 60 अरब रुपियाँ चाहिँ चालु खर्चलाई नै नधान्ने देखिन्छ। त्यसो हुने बित्तिकै हामी राजस्व जति जम्मै हामी चालु खर्चमा हाल्नुपर्नेमा हामीले त्यसबाट चाहिँ विकासतर्फ लिएर जानुपर्ने, पुँजीगत खर्चतर्फ लानुपर्ने पैसा हामीसँग अभाव हुने देखिन्छ। र अर्थमन्त्रीले ठिकै भन्नुभएको छ, म चालु खर्च कटौती गर्नको लागि उच्चतम प्रयास गर्छु। त्यसमा केही क्षेत्रहरू उहाँले भन्नुभएको छ। र ऋण उठाएर, आन्तरिक ऋण उठाएर म चालु खर्चतिर लान्न भन्नुभएको छ। यो राम्रो कुरा हो, सकारात्मक कुरा हो र यो सही पनि छ दृष्टिकोणको हिसाबले।
विश्व बैंक र एसियाली विकास बैंक लगायतका संस्थाहरूले बजेट सपोर्टका लागि अनुदान दिने वचन दिनु पनि सकारात्मक पक्ष भएको उहाँले बताउनुभयो। ब्यालेन्स अफ पेमेन्टमा समस्या आउन नदिन आइएमएफले क्रेडिट सुविधा दिनु सकारात्मक भए पनि वैदेशिक मुद्रालाई व्यवस्थापन गर्न चुनौती रहेको उहाँको भनाइ छ। पर्यटन र रेमिट्यान्स पनि घट्न सक्ने हुँदा वैदेशिक मुद्राको सञ्चितमा चाप पर्न सक्ने चुनौती रहेको उहाँको भनाइ छ। प्रदेश र स्थानीय तहमा जाने पैसालाई कटौती नगर्नु सकारात्मक पक्ष भए पनि संघीय सरकारले स्थानीय तहको खर्च गर्ने क्षमता विकासका लागि सहयोग गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। स्वास्थ्य क्षेत्रमा झन्डै एक तिहाई बजेट विनियोजन भएको उल्लेख गर्दै उहाँले भवन, औजार र उपकरण मात्रै अस्पताल नभएकोले जनशक्ति उत्पादन र व्यवस्थापनमा ध्यान दिन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्नुभयो।
भवन मात्रै अस्पताल होइन, औजार र उपकरण मात्रै पनि अस्पताल हुँदैन र जनशक्ति, डाक्टर र त्यसमा चाहिने जनशक्ति त्यो अस्पतालमा पुगेन भने त्यसले हामीले खोजेको, हामीले चाहेको लक्ष्य पुरा गर्न गाह्रो पर्दछ। यसभन्दा अगाडि पनि जिल्ला अस्पतालहरूमा डाक्टर नभएका गुनासोहरू यहाँ धेरैचोटि सांसदहरूले नै उठाउनु भएको छ। त्यस हुनाले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ स्वास्थ्य मन्त्रालयलाई यहाँहरूले सोर्स पाउनु भएको छ, रिसोर्स पाउनु भएको छ, यसको खर्च गर्न सक्ने, किनभने यस अगाडिको कुरालाई हेरेर मैले भन्दैछु 70% भन्दा बढी खर्च कहिले पनि स्वास्थ्य मन्त्रालयले आफ्नो काम गर्न सकेको छैन यस अगाडिको हेर्दाखेरिमा पनि। त्यस हुनाले यो चाहिँ पैसालाई डे वानदेखि नै खर्च गर्ने र यी संरचनाहरू निर्माण गर्नको लागि सक्रिय हुनुपर्ने खाँचो मैले देखाएको छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले बजेटको विश्वसनीयतामाथि प्रश्न उठाउनुभयो। बजेटमा 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइनको लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटवल 400 केबी अन्तर्देशीय प्रसारण निर्माण गर्ने भनिएकोमा सत्तारूढ दलमै विवाद भइरहेको अवस्थामा कार्यान्वयन फितलो हुने आशंका व्यक्त गर्नुभयो। सांसद सिंहले कोरोना महामारीबाट अर्थतन्त्रमा पार्ने प्रभावलाई सरकारले नजरअन्दाज गरेको बताउनुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणलाई सरकारले गम्भीरताका साथ नलिएको उल्लेख गर्दै उहाँले यसका लागि कुनै पनि कुरा प्राथमिकतामा नराखेको बताउनुभयो।
यो चाहिँ जुन कोरोना कोभिड-19 को यो चाहिँ रोकथाम नियन्त्रण गर्नमा यो सरकारले चाहिँ जति यसको चाहिँ भनौँ न यो चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ लिनुपर्नेमा यो चाहिँ यो सरकार यो चाहिँ बजेटबाट पनि के देखिन्छ त भन्दाखेरि यो सरकारले गम्भीरताका साथ यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नुको लागि यो सरकारसँग कुनै त्यस्तो चाहिँ प्राथमिकतामै नपरेको जस्तो गरेर चाहिँ यसले चाहिँ यो बजेट वक्तव्यबाट चाहिँ हामीले चाहिँ लिन सक्छौँ।
जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले अहिले देशमा देखिएको सङ्कट समाधान गर्ने गरी बजेट नआएको टिप्पणी गर्नुभएको छ। अर्थतन्त्रको स्वरूपमा वैचारिक स्पष्टता नभएको उल्लेख गर्दै डाक्टर भट्टराईले यस वर्षको बजेट पनि परम्परागत ढङ्गले नै आएको बताउनुभयो। राज्य बजारको सम्बन्ध राख्नको निम्ति सरकारले पूर्वी एसियाली मोडलको अर्थनीति अपनाउनु पर्ने उहाँको भनाइ छ। सम्पत्तिको अभिलेखीकरण गर्ने, सम्पत्तिको कर लगाउने, जमिन बाँझो राख्ने काम बन्द गर्नुपर्ने र शिक्षा र स्वास्थ्यलाई राज्यले दायित्व लिनुपर्नेमा उहाँको जोड छ।
हामीले सम्पत्तिको अभिलेखीकरण गरौँ। हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र हो, बाबुबाजेको पालादेखि कति सम्पत्ति हो भन्ने हाम्रो थाहा छैन। त्यसैले त्यसको अभिलेख गरौँ, कम्प्युटराइज गरौँ र सम्पत्ति माथि पनि कर लगाउनुपर्छ हामीले। नत्र त्यसले गर्दा के भइदियो भने जमिन बाँझो राख्ने, अरबौँ मूल्य बराबरको जमिन छ, एक पैसा ट्याक्स तिर्ने, सम्पत्ति कर हाम्रो छैन। अनि त्यो त सदुपयोग भएन। अनि विदेशमा ल्याएको पैसा पनि मान्छे जमिन किन्छ कि घर बनाउँछ, त्यो घरको पनि हामीले उसले केही पनि कर तिर्नु पर्दैन। जसले व्यवसाय गर्छ त्यहाँ कर तिर्ने, तर सम्पत्ति थुपार्न कर नलाग्ने भने त हाम्रो आफैसँग छ नि त, हामीसँग खरबौँ रुपियाँ त यहीँ छ नि।
आर्थिक वर्ष 2077-78 को बजेटमाथिको राजस्व र व्यय अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले सरकारले वर्तमान अवस्थालाई मध्यनजर गरी बजेट ल्याएको र वर्तमान अवस्थालाई मध्यनजर गर्न चुकेको भन्ने सत्तारूढ र प्रतिपक्षी मतहरू आएका छन्। अधिकांश सांसदले आफ्नो मत राख्दै बजेट सकारात्मक भए पनि यसको कार्यान्वयनमा चुनौती रहेको औँल्याएका हुन्। यस वर्ष सरकारले स्वास्थ्य, कृषि, श्रम, रोजगारको सम्बन्धमा बजेट वृद्धि गरेको छ। सही कार्यक्रम बनाएर अघि बढ्न सके यस वर्षको बजेट आगामी आर्थिक वर्षहरूमा देशलाई रोजगारमूलक र आत्मनिर्भर बनाउन टेवा मिल्नेछ। सङ्कट अवसर पनि हो। सरकारले आज देखिरहेको आर्थिक सङ्कटलाई अवसरको रूपमा लिँदै बजेट कार्यान्वयनमा निरन्तरतामा क्रमभङ्गता गर्नु आवश्यक छ। ABC reporter Vikram Ratna, Kathmandu.